बागलुङमा खतरनाक पहिरोले 8 घर ध्वस्त, 3 जनाको मृत्यु, 8 जना घाइते, 24 घर उच्च जोखिममा। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। पाल्पा गुल्मी सडक अन्तर्गत हिब्दीकोट गाउँपालिका 2 देउरालीको लगुवा र जोर्तीको बीच भागमा सुक्खा पहिरोले जीप पुरिँदा 3 जनाको मृत्यु भएको छ। बुधबार बिहान भएको दुर्घटनामा गुल्मीको रेसुवा नगरपालिका 7 की 50 वर्षीय मणिकला चुदारा, गुल्मी प्रहरीका कार्यरत प्रहरी सहायक हवलदार तानसेन, नगरपालिका 11 बन्दी पोखरका 42 वर्षीय एमबहादुर बोहरा र पोखरा महानगरपालिका 25 एमजाका 31 वर्षीय विनोद तिमिल्सिनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। तिनैजनाको घटनास्थलमै माथिल्लो भागबाट खसेको सुक्खा पहिरोले जीप पुरिँदा मृत्यु भएको हो। गुल्मी तामसाघाट पाल्पा भई बुटोल जाँदै गरेको लु 1 ज 4600 नम्बरको रुरु रेसुङ्गा यातायात प्रणालीको जीप सडक स्तरोन्नति गरेको जोर्ती क्षेत्रमा सुक्खा पहिरोले च्यापिएको प्रहरीले जनाएको छ। घाइते 8 जना मध्ये चालक बालकृष्ण श्रेष्ठ सकुशल रहेका छन्। बाँकी 7 जनाको तानसेन पाल्पा स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। दुर्घटनामा एकै गाउँका 7 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी थापाका अनुसार दुर्घटनामा गुल्मीको रेसुवा नगरपालिका 8 खानी गाउँका 40 वर्षीय शोभा घरती मगर, सोही स्थानीय 37 वर्षीय सुषमा राणा, सुषमा राणाकी छोरी 6 वर्षीय सुरही राणा, उनकै 5 महिनाकी छोरी सुबिया राणा, 45 वर्षीय टेकबहादुर जेम, 27 वर्षीय सुकीर्ति थापा र उनका 5 वर्षीय छोरा सुरेश थापा घाइते भएका हुन्। घाइते सबैको तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। बागलुङमा पहिरोले 2 घर भत्किए, 2 दर्जन बढी घर जोखिममा। ठूलो वर्षाका कारण बागलुङका 2 दर्जन बढी घर पहिरोको जोखिममा परेका छन्। बागलुङ नगरपालिका 6 मैदानमा 12 घर र चिपु पल्लो बारीका करिब 12 घर पहिरोको जोखिममा परेका हुन्। वर्षाको कारण पहिरोले घर भत्किँदा मैदानका 2 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडा अध्यक्ष रुद्रबहादुर केसीले बताएका छन्। घर भत्किएपछि जमुना आचार्यको परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेको उनको भनाइ छ। घर भत्किँदा नारायणको 10 लाख बराबरको क्षति भएको छ भने जमुनाको 6 लाख बराबरको क्षति भएको छ। नारायणको अन्यन्त्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्यामा रहेको वडा अध्यक्ष केसीले बताएका छन्। विस्थापित परिवारको बारेमा जिल्ला दैविक प्रकोप कार्यालयमा सिफारिस गरिएको वडा अध्यक्ष केसीले जानकारी दिए। पहिरोले 2 परिवारले घर छोडेर आफन्तका आश्रय लिएका छन्। अन्य घर पनि भत्किन थालेका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सार्न पहल गरेका छौँ, अध्यक्ष केसीले भने। बर्खा अझै बाँकी छ। वर्षा भइरहेको हुँदा व्यवस्थापन पनि समस्या भइरहेको छ। 2 दर्जन बढी घर अहिले जोखिममा छन्। यसरी नै वर्षा भइरह्यो भने अझै अरू घर पनि जोखिममा पर्ने सम्भावना बढेको छ। विस्थापित परिवारले बागलुङ नगरपालिकाबाट एक थान तिरपाल बाहेक कहीँ कतैबाट सहयोग पाउन सकेका छैनन्। वर्षाको कारण बस्तीमाथिको जमिन बग्न थालेपछि रातिको समयमा जागरण बस्न बाध्य भएको स्थानीय सापकोटाले बताएका छन्। घर कति बेला भत्किएर पुरिने भन्ने चिन्ताले बिरोलिरहेको सापकोटाले दुखेसो पोखे। बागलुङ नगरपालिका 4 कुडुले वडा नम्बर 5 मालिका हुँदै पञ्चकोटबाट वडा नम्बर 7 तितौरे जाने शाखा सडक खण्ड अन्तर्गत मैदानमा सडकमा माथिबाट खसेको पहिरोले अन्य 3 घर परिवार पनि विस्थापित भएका उनको भनाइ छ। पहिरोले वरपरका अन्य धेरै घर पनि जोखिममा पर्न थालेपछि स्थानीय त्रसित बनेको सापकोटाले बताएका छन्। दर्शकबिन यससँगै तपाईमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।